आज हामी नागरिक लगानी कोष अर्थात् सीआईटी को बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो नेपालको एउटा निकै महत्त्वपूर्ण वित्तीय संस्था हो, तर पछिल्लो समय यसको सेयर मूल्य किन यति धेरै दबावमा छ अनि आउने दिनहरूमा यसको भविष्य कस्तो होला? ल आउनुहोस्, यसको पूरा चिरफार गरौँ।
हामी यो सबै कुरालाई पाँचवटा भागमा हेर्छौँ। सुरुमा यसको सेयर अहिले कस्तो अवस्थामा छ त्यो हेर्छौँ। त्यसपछि कम्पनीको कमाई कस्तो छ त्यो केलाउँछौँ। अनि लाभांशको ट्रेन्ड, एउटा निकै ठूलो कानुनी झमेला र अन्त्यमा भविष्यको बाटो कस्तो छ भन्ने बारे कुरा गर्छौँ।
ल अब सुरु गरौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाट। सीआईटी को सेयर मूल्य अहिले लगानीकर्ताहरूका लागि किन यति धेरै संवेदनशील र निर्णायक मोडमा आइपुगेको छ? यो ग्राफ हेर्नुहोस् त। सीआईटी को सेयर मूल्य पछिल्लो एक वर्षदेखि लगातार घट्दो क्रममा देखिन्छ र अलि चिन्ताको कुरा के छ भने यो अहिले आफ्नो 52 हप्ताको सबैभन्दा तल्लो बिन्दुको एकदमै नजिक आएर अड्किएको छ। यस्तो अवस्थाले बजारमा एक किसिमको डर र अनिश्चितता पैदा गर्छ।
अब यो अवस्था कति नाजुक छ भन्ने कुरा यो एउटा सानो अङ्कले देखाउँछ, मात्र रु 4.70 हो। यो भनेको सेयरको प्राविधिक सपोर्ट लेभल र यसको 52 हप्ताको सबैभन्दा तल्लो बिन्दु बीचको एकदमै सानो ग्याप हो। यदि मूल्य योभन्दा पनि तल गयो भने सेयरमा थप गिरावट आउन सक्ने सङ्केत गर्छ। त्यसैले यो सानो ग्याप अहिले निकै महत्त्वपूर्ण बनेको छ।
अब यहाँनिर एउटा रमाइलो विरोधाभास देखिन्छ। एकातिर सेयर मूल्य त घट्दैछ, तर के कम्पनीको पर्फर्मेन्स पनि साँच्चै खस्किएको हो त? ल कम्पनीको भित्री स्वास्थ्य यानि यसको वित्तीय अवस्था कस्तो छ त्यो हेरौँ है त।
सेयर मूल्य जतिसुकै दबावमा भए पनि यहाँ हेर्नुहोस् त, अचम्मको कुरा के छ भने सीआईटीको खुद नाफा त झन्डै दोब्बरभन्दा बढीले बढेको छ। पहिलो त्रैमासको अन्त्यमा 314 मिलियन कमाएको कम्पनीले दोस्रो त्रैमासको अन्त्यसम्ममा 665 मिलियनभन्दा बढी नाफा कमाएको छ।
त्यसो भए यो नाफा कहाँबाट आयो त? रहस्य यहाँ छ। बजारमा ब्याजदर घटेकोले कम्पनीको ब्याज आम्दानीमा त असर परेको छ, त्यो घटेको छ, तर त्यसको क्षतिपूर्ति चाहिँ कम्पनीको मुख्य आम्दानीको स्रोत जुन सेवा र कमिसन शुल्क हो त्यो निकै बलियोसँग बढेर गरिदिएको छ। यो कुरा कम्पनी आफैले पनि स्वीकारेको छ। ब्याजदर घट्नुलाई उसले एउटा ठूलो चुनौती मानेको छ र यही कारणले गर्दा उसको जुन मुख्य सेवा शुल्क आम्दानी बढेको छ त्यो झनै महत्त्वपूर्ण देखिन्छ। ल, कम्पनीले नाफा त राम्रै कमाएको देखियो, तर के उसले त्यो नाफा लगानीकर्ताहरूलाई पहिले जस्तै गरी बाँडिरहेको छ त? अब यसको लाभांशको इतिहास हेरौँ, जसले कम्पनीको रणनीतिमा आएको एउटा ठूलो परिवर्तन देखाउँछ। यो टाइमलाइनले त कथा प्रष्टै भन्छ। पछिल्लो 5 वर्षमा सीआईटीले दिने कुल लाभांश लगातार घटिरहेको छ। कुनै बेला 31% भन्दा बढी लाभांश दिने कम्पनी अहिले 13%मा झरेको छ। तर यहाँ एउटा ठूलो बट छ। कुल लाभांश घटे पनि यसको बनावटमा चाहिँ ठूलो परिवर्तन आएको छ। पछिल्लो वर्षको 13% लाभांशमा 8% नगद र 5% मात्रै बोनस सेयर छ। यसको मतलब कम्पनीले अब बोनस सेयर दिएर चुक्ता पुँजी बढाउनुभन्दा लगानीकर्ताको हातमा सिधै नगद दिन चाहेको देखिन्छ। राम्रो नाफा, स्पष्ट लाभांश रणनीति, यी सबै राम्रा कुराहरू हुँदाहुँदै पनि सीआईटीमाथि एउटा कालो बादल मडारिरहेको छ। त्यो हो एउटा जटिल कानुनी लडाईँ, जसले कम्पनीलाई दुईतिरबाट चेपुवामा पारेको छ। समस्याको जड के हो भने अवकाश भुक्तानीमा कति प्रतिशत कर काट्ने भन्ने विषयमा ठूलो विवाद छ।
ल, यो कुरा बुझ्न एउटा सजिलो उदाहरण हेरौँ। एकातिर कोषमा पैसा जम्मा गर्ने सहभागीहरू भन्दैछन्, तपाईँले हाम्रो पैसाबाट धेरै कर काट्नुभयो, अनि अर्कोतिर कर कार्यालयले भन्दैछ, होइन, तपाईँले त थोरै कर काट्नुभयो। अब सीआईटी यही दुई विपरीत मागको बीचमा नराम्रोसँग फसेको छ।
यही हो मुख्य द्वन्द्व। सहभागीहरूले अदालतमा मुद्दा हारेर 5% मात्रै कर काट्नुपर्छ भनेर माग गरिरहेका छन्। तर यही 5% कर काटेको भनेर कर कार्यालयले सिटीलाई पहिले नै जरिवाना गरिसकेको छ। यो त एक किसिमको कानुनी चेकमेट जस्तै भयो।
अब यति धेरै चुनौतीहरू छन्, ब्याजदरको दबावदेखि लिएर यो जटिल कानुनी लडाईँसम्म। त्यसो भए सीआईटीको अगाडिको बाटो के त? कम्पनीले के रणनीति बनाउँदैछ? ल, अब भविष्यतिर हेरौँ। कम्पनी आफैले पनि केही ठूला बाहिरी चुनौतीहरू छन् भनेर मानेको छ। जस्तै पहिलो त घट्दो ब्याजदर, जसले आम्दानीमा सिधै असर पार्छ। दोस्रो, नेपाल वायुसेवा निगमलाई दिएको ठूलो ऋण उठाउन समस्या। तेस्रो, बजारमा आएका अरू प्रतिस्पर्धी पेन्सन कार्यक्रमहरू।
र चौथो, सामाजिक सुरक्षा कोषमा केही रकम सार्नुपर्ने नियमले पनि यसलाई असर गरिरहेको छ।
अब यी चुनौतीहरूको सामना गर्न व्यवस्थापनले चाहिँ भित्रैबाट सुधार गर्ने कुरामा जोड दिएको छ। जस्तै नयाँ सफ्टवेयर ल्याएर कामलाई छिटो र सजिलो बनाउने, सेवाहरूलाई अनलाइन र डिजिटल बनाउने र सबैभन्दा महत्त्वपूर्ण, जोखिम कम गर्न र राम्रो प्रतिफल खोज्न आफ्नो लगानीलाई विभिन्न क्षेत्रमा फैलाउने योजनाहरू छन्।
भनेपछि समग्रमा हेर्दा सीआईटीको कथा कस्तो देखिन्छ त? यो एउटा यस्तो कम्पनी हो जसको भित्री वित्तीय स्वास्थ्य बलियो छ, तर बाहिरी चुनौती र कानुनी जोखिमहरूले नराम्रोसँग घेरेको छ। अब लगानीकर्ताका लागि मुख्य प्रश्न यही हो, के यसको आन्तरिक शक्तिले यी बाहिरी दबावहरूलाई जित्न सक्ला? यो चाहिँ नजिकबाट हेर्नुपर्ने विषय हो।
यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक विश्लेषणहरू नछुटाउनको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खतालाई सब्स्क्राइब गर्नुहोला र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खता पनि इन्स्टल गर्नुहोला।